हेलो साथीहरू, आज कोशी प्रदेश चौथो तह अहेब भएको प्रश्नमा जीके र पब्लिक म्यानेजमेन्टबाट सोधेको प्रश्नको उत्तर हो। 2082 साल वैशाख 27 गते सोधेको प्रश्नको हैन। प्रश्न नम्बर 1 मा के थियो? प्रदेश प्रमुखको नियुक्ति कसले गर्दछ हैन? अप्सन एमा नेपाल सरकार, बीमा प्रधानमन्त्री, सीमा राष्ट्रपति, डीमा प्रदेश मन्त्री परिषद हैन। यसले कसले गर्छ? राष्ट्रपतिले हैन। उत्तर के भयो? Option C is right answer, राष्ट्रपतिले गर्छ हैन। त्यस्तै क्वेसन नम्बर 2 मा चाहिँ के थियो? नेपालको संविधानले तोकेको नागरिकका कर्तव्यहरू कतिवटा रहेका छन्? यो चाहिँ धारा 48बाट सोधेको हैन, भाग 3 को धारा 48 मा, नेपालको संविधानको भाग 3 को धारा 48 मौलिक हक अन्तर्गत हैन। त्यसपछि कति यो अप्सन एमा 3, अप्सन नम्बर बीमा 4, अप्सन नम्बर सीमा 5, अप्सन नम्बर डीमा कति छ? 6। कतिवटा हुन्छ? 4वटा हुन्छ हैन। Option B is right answer हैन। त्यस्तै प्रदेश निजामती सेवा ऐन 2070 कोशी प्रदेश अनुसार देखाएका मध्ये कस्तो अवस्थामा कर्मचारी बढुवाको लागि सम्भाव्य उम्मेदवार हुन पाउँदैन हैन? निलम्बन भएको अवधिभर, बढुवा रोका भएको अवधिभर, अध्ययन बिदामा बसेको अवधिभर, माथिका सबै हुन्छ हैन। अब निलम्बन भएको अवधिभर पनि अब बढुवा हुने कुरै भएन हैन। त्यसपछि बढुवा रोका भएको अवधि पनि बढुवा हुँदैन, अध्ययन बिदामा बसेको अवधिभर पनि हुँदैन, माथिको सबै एन्सर भयो हैन। D is right answer. त्यस्तै 4 मा के थियो? कोशी प्रदेशको प्रदेश निजामती सेवा ऐन 2079 भित्र तलका मध्ये कुन सेवा पर्दैन? प्रदेश प्रशासन सेवा, प्रदेश शिक्षा सेवा, प्रदेश वन सेवा, प्रदेश न्याय सेवा। यो option D is right answer, प्रदेश न्याय सेवा चाहिँ पर्दैन निजामती सेवा ऐन 2079 भित्र हैन। त्यस्तै क्वेसन नम्बर 5 मा के छ? स्थानीय सरकारी सेवा गठन तथा सञ्चालन ऐन 2080 कोशी प्रदेश अनुसार अस्थायी सरकारी सेवालाई समावेशी बनाउन आरक्षणको लागि छुट्याइएको पदको कति प्रतिशत थारू जातिलाई छुट्याएको छ? अप्सन एमा 7%, बीमा 6%, सीमा 5%, डीमा 4%। कति छ? अप्सन बी 6% छुट्याएको छ थारू जातिको लागि हैन। B is right answer. त्यस्तै क्वेसन नम्बर 6 मा चाहिँ के थियो? स्थानीय सरकारी सेवा गठन तथा सञ्चालन ऐन 2080 कोशी प्रदेश अनुसार अस्थायी सरकारी सेवाका कर्मचारीको पद दर्ता कहाँ गर्नुपर्ने व्यवस्था छ? सम्बन्धित स्थानीय तहमा, प्रदेश किताबखाना, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय, राष्ट्रिय किताबखानामा हैन। यो कहिले कहाँ गर्नुपर्ने व्यवस्था छ? प्रदेश किताबखानामा हैन। Option B is right answer. त्यस्तै क्वेसन नम्बर 7 मा के थियो? नागरिक वडा पत्रमा देखाएका कुन विषय समावेश गरिँदैन? सेवा प्राप्त गर्न लाग्ने दस्तुर एमा, बीमा चाहिँ के छ? अप्सन नम्बर बीमा सेवा प्राप्त गर्न लाग्ने समयावधि हैन। अप्सन नम्बर सीमा के छ? सम्बन्धित कार्यालयलाई दिने सेवा र त्यसको प्रकृति। अप्सन नम्बर डीमा के छ? सेवा प्रदान गर्ने कर्मचारीको व्यक्तिगत विवरण। व्यक्तिगत विवरण चाहिँ के हुन्छ? उल्लेख चाहिँ हुँदैन हैन, अरू सबै चाहिँ उल्लेख हुन्छ त्यसमा हैन। त्यस्तै क्वेसन नम्बर 8 मा चाहिँ के थियो? कोशी प्रदेश लोकसेवा आयोगको बैठकको निर्णय कसले प्रमाणित गर्नुपर्छ हैन? अप्सन एमा के थियो? अध्यक्ष, बीमा के थियो? अध्यक्ष सहित सदस्यहरू, सीमा के थियो? प्रदेश सचिव, डीमा चाहिँ के थियो? आयोगका सचिव हैन। कसले गर्नुपर्छ? आयोगका सचिव। डी is right answer हैन। अब त्यस्तै उता खरिदारमा भएको, सङ्घीय खरिदारमा भएको जीके आइक्यूको सोलुसन, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, सम्पूर्ण प्रदेश, अरू यता स्वास्थ्यतिर, प्रशासनतिर हैन, त्यसपछि सुरक्षा निकायतिर सम्पूर्णको भिडियो हेर्नको लागि हाम्रो Lok Sewa channel, YouTube channel Lok Sewa with एकेएमलाई subscribe गर्नुहोला। अनि हेर्नुभएको छैन भने त्यो भिडियो पनि गएर हेर्नुहोला, त्यहीँ अपलोड छ। त्यस्तै 9 नम्बरमा के थियो? प्रदेश लोकसेवा आयोगको वार्षिक प्रतिवेदन आर्थिक वर्ष समाप्त भएको कति समयभित्र को समक्ष पेश गर्नुपर्दछ हैन? अप्सन एमा के थियो? 2 महिनाभित्र प्रदेश प्रमुख समक्ष, 35 दिनभित्र प्रदेश प्रमुख समक्ष, 2 महिनाभित्र मुख्यमन्त्री समक्ष र 35 दिनभित्र मुख्यमन्त्री समक्ष हैन। प्रदेश प्रमुख समक्ष पेश गर्नुपर्छ कति? 2 महिनाभित्र हैन। Option A is right answer हैन। त्यस्तै 10 मा चाहिँ के थियो? प्रदेश आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2078 कोशी प्रदेश बमोजिम प्रदेश स्थित सबै सरकारी कार्यालयको अन्तिम लेखा परीक्षण कसले गर्दछ? अप्सन एमा प्रदेश लेखा नियन्त्रक कार्यालय, अप्सन बीमा प्रदेश तहसिल कार्यालय, अप्सन सीमा महालेखा परीक्षकको कार्यालय, अप्सन डीमा आर्थिक मामिला तथा योजना मन्त्रालय। कसले गर्छ? महालेखा परीक्षक कार्यालय गर्छ। Option C is राइट एन्सर हैन। 10वटा सोधेको थियो पब्लिक म्यानेजमेन्ट र जीकेबाट, त्यसको सोलुसन भयो चाहिँ। यस्तै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला यस्तै यस्तै भिडियोहरूको लागि। अब प्रदेशहरूको, सङ्घको, सुरक्षा निकाय, ब्याङ्किङतिरको हैन, सबैको इक्जामहरूको जीके, आइक्यू, म्याथहरूको सोलुसन यसमा हाल्नेछु। हस्, धन्यवाद।